नमस्कार, म चन्द्र भण्डारी। कञ्चनजङ्घा कम्युनिकेसनमा हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। कञ्चनजङ्घा कम्युनिकेसन मार्फत तपाईँ भाषा सुन्नुहुन्छ, भाषाको मर्मलाई सुन्नुहुन्छ, साहित्य, सङ्गीत र सिर्जना सुन्नुहुन्छ, श्रमिक र तिनको पसिनाको रङलाई अनुभूत गर्नुहुन्छ, देश दुखेको बेला देशलाई जुरुक्क बोक्ने साहस र उत्सर्गको भावना सुन्नुहुन्छ र गाउँ बिउझाएर, मुलुकलाई बिउझाएर सपना देख्ने मानिसहरूका हृदयका तरङ्गलाई, उच्छ्वासहरूलाई अनुभूत गर्न सक्नुहुन्छ। त्यसैले आज हामी यिनै भावनाका साथ, यिनै उठ्न सक्ने तरङ्गहरूलाई बोक्न सक्ने जिउँदो पूर्वी नेपालको कवि गणेश निरौलाको कोठेबारी ढुङ्गा र माटोलाई तपाईँ समक्ष साक्षात्कार गर्न, यहाँभित्रका अक्षरहरूबाट तपाईँलाई शक्ति र ऊर्जा प्राप्त हुन्छ कि भन्ने ध्येयले आज हामी यहाँ उपस्थित भएका छौँ। सबै सबै कविहरूलाई, लेखकहरूलाई, सुन्ने सम्पूर्ण श्रोता, हेर्ने सम्पूर्ण दर्शकलाई हार्दिक अभिवादन गर्दै अब हामी हाम्रो कविता यात्रामा आजको दिन अघि बढ्यौँ। सुनेर हेरेर अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ। क्यामेरामा साथ दिनुभएको छ प्रिय मित्र सागर लकान्द्रीले। सागर लकान्द्रीजीलाई पनि धेरै धेरै शुभेच्छा अर्पण गर्दै, शुभकामना व्यक्त गर्दै लागौँ अब सुन्दर कविता र सृजनातर्फ। हवस्, स्वागत छ, नमस्कार। कुटपिरो र टाँकीको रुख त अहिले पनि छ मेरो कोठेबारीमा। कुटमिरो र टाँकीको रुख त अहिले पनि छ मेरो कोठेबारीमा, मात्र चिरबिर गान छैन, चराको सुरिलो तान छैन। आँखामा माटाको माया साँचेर अभावसँग पौठे जोरी खेल्ने स्वाभिमान छैन। आँखामा माटाको माया साँचेर अभावसँग पौठे जरी खेल्ने स्वाभिमान छैन। धन्यवाद, नमस्कार। यो कविताको टुकुरा थियो गणेश निरौलाको। गणेश निरौला इलामको नाम्सालिङमा जन्मिनुभयो, इलाममै पढ्नुभयो, इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा स्नातक गर्नुभयो। इलाममा छँदा इलामको छोरो इलाममै पढेर योग्य हुनुभयो। एउटा प्रखर कवि, कोठेबारी ढुङ्गा र माटो नामक एउटा कविता सङ्ग्रह मेरो हातमा छ। कोठेबारी ढुङ्गा र माटो नामक यो कृतिभित्र जिम्दा कविताहरू छन्। 127-28 पृष्ठको यो कृति पठनीय छ। 27 देखि 28 पृष्ठको यो कृति साँच्चै पठनीय छ। विक्रम सम्वत 2013 सालमा गणेश निरौला इलाममा जन्मिनुभयो। प्रेमकुमारी नेपाल र नरनाथ शर्मा निरौलाको कोखबाट एउटा ज्योतिको प्रकट भयो। मलाई चाहिँ यस्तै लाग्छ। किन ज्योति? कविताको अर्को नाम भनेकै गणेश निरौला, एउटा जिउँदो जाग्दो कवि, एउटा यस्तो कवि जसले लेखेका सम्पूर्ण अक्षरहरू कुनै पुस्तक वा कुनै पत्रिका वा डायरी नहेरिकन फरररररर टिमाई खोलो बगे जसरी भन्न सक्ने ताकत भएको पूर्वी नेपालको एउटा जिउँदो कवि। गाउँमै छन् सुगन्धहरू, गाउँमै छन् शक्तिका स्रोतहरू, गाउँमै छन् देवकोटाहरू, गाउँमै हलो जोतिरहेका छन् लेखनाथहरू, अनि गाउँमै टपरा बुनिरहेका छन् पारिजातहरू। गाउँमै जन्मे महानन्द, ए पारिपट्टिको यो कुहिरोले छोपिएको यो डाँडा पारी महानन्द सापकोटाको जन्मस्थल हो, भाषाशास्त्री महानन्द सापकोटा। भूपी शेरचन त्यसरी नै जन्मिनुभयो गाउँमा, फाल्गुनन्द त्यसरी नै जन्मिनुभयो गाउँमा। बडा बडा कविहरू, लेखकहरू, स्रष्टाहरू गाउँमा जन्मे हो। त्यो कोटीमा पुग्न सक्ने हैसियत भएको मान्छेको नाम हो गणेश निरौला। दिव्य अधिकारी उहाँकी श्रीमतीको नाम हो। राम्रो गायिका हुनुहुन्छ। कुनै पनि समारोहहरूमा, खास गरी घर दलान साहित्यको अभियानमा एउटा राम्रो गायिकाका रूपमा उहाँले आफूलाई स्थापित गर्नुभएको छ, दिव्य अधिकारीले। छोरी विद्या, विभा, विनया, छोरा बुहारीहरू विवेक, सरू घिमिरे अनि नाति विमर्शको अधिपति हुनुहुन्छ गणेश निरौला। बुद्ध आदर्श माध्यमिक विद्यालय झापा बुधबारे र सीता रमेश क्याम्पस झापा बुधबारेमा प्राध्यापन गरेर सेवानिवृत्त जीवन व्यतीत गरेर अहिले हरेक डाँडापाखामा खास गरिकन गाउँलाई बिझ्याउने एउटा, बिउझाउने एउटा ताकतवर मान्छेको नाम हो गणेश निरौला। गाउँको कवि हो, गाउँको सुगन्ध छ गणेश निरौलासँग। एउटा यस्तो शक्तिको स्रोत लाग्छ मलाई कि यस्ता कविहरू गाउँले जन्मायो, तर कुनै महत्त्वाकांक्षा छैन।
कुनै त्यस्तो अभिष्ट र लक्ष्य जो मेरा लागि व्यक्तिगत रूपमा मेरो एउटा अट्टालिका भवन बनाऊँ, एउटा सुन्दर घर संसार बनाऊँ, गाडी बनाऊँ, ठुलो बगैँचाभित्र रमेर हुक्का खाँदै बसौँ भन्ने त्यो गणेश निरौलाको हृदयमा कहिल्यै पलाएन। यस्ता व्यक्ति व्यक्तित्वहरू नै हुन् गाउँका सुगन्धहरू। यिनका कविताहरू गाउन पाउँदा यो पनि हाम्रो एउटा अहोभाग्य हो। यो कृतिबाट म केही कविताहरू अबको क्रममा प्रस्तुत गर्नेछु। गणेश निरौलाको अर्को एउटा कविता म वाचन गर्छु। खुलेर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, दिल खोलेर सुन्नुहोस्, हृदयले सुन्नुहोस्। कविता हृदयले सुन्नुपर्छ, किनभने कविता एउटा कविले हृदयले लेख्ने गर्छ। सपना चोर्नेहरू। सदियौँदेखि मैले देखेको, तिमीले देखेको, हामीले देखेको मेरो सपना, तिम्रो सपना, हाम्रो सपना चोरेर लैजाने कोही त छ हाम्रो माझमा, कोही त छ हाम्रो माझमा। वर्षौँदेखि मेरा नानीहरूले, तिम्रा नानीहरूले, हाम्रा नानीहरूले देख्ने गरेको सपना लुटेर खोसेर लैजाने कोही त छ पक्कै हाम्रो माझमा, कोही त छ पक्कै हाम्रो माझमा। नत्र किन हरेक बिहान हामी रित्ता आँखा बिउजिरहेछौँ, हँ? नभए किन हाम्रा नानीहरू निन्द्रा बिचमै ऐठन चिच्याइरहेका छन्? कोही त अवश्य छ हाम्रो माझमा, हाम्रा सपनाहरू कोपिलोमै निमोठेर लाने त्यो लुटेरा, कोपिलैमा निमोठेर लाने त्यो लुटेरा हाम्रै आफ्नै सुकिलो आदर्श हुन सक्छ, अथवा हामीले आँखा चिम्लेर रोजेको हाम्रो आफ्नै अन्तरङ्ग नेता हुन सक्छ। कि त त्यो कुनै शिक्षक, लेखक, कवि वा चिन्तक वा दार्शनिक हुनुपर्छ, नभए कुनै द्रव्य पिशाच, व्यापारी, उद्योगपति हुन सक्छ। यति चाहिँ पक्कै हो, त्यो विद्यार्थी हुन सक्दैन। आह, क्या गजब! म विद्यार्थी आन्दोलनबाट गुज्रेर आएको मान्छे। विद्यार्थीहरू गर्व गर, यो कवितासँग विद्यार्थीहरू गर्व गर, विद्यार्थी भनेका भविष्य हो। म विद्यार्थीबाट आएको मान्छे हुँ, पाखा भित्तामा भुइँ मान्छेसँग रमाउँछु। त्यसैले त्यो विद्यार्थी हुन सक्दैन, मजदुर वा किसान हुन सक्दैन, कुनै भुइँ मान्छे हुन सक्दैन। यिनीहरू त मसँग, तिमीसँग, हामीसँगै आफ्ना खोसिएका, चोरिएका सपना खोजिरहेछन्। वर्षौँदेखि, सदियौँदेखि, युगौँदेखि आफ्ना आफ्ना हराएका सपना खोजिरहेछन्, सपना खोजिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई यो कविताले, यदि तपाईँ अपाहिज हुनुहुन्छ, शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भने यो कविता सुन्नुभयो भने तपाईँ लौरो टेकेर पहाड चढ्न सक्नुहुन्छ। कवितासँग शौर्य हुन्छ, कवितासँग साहस हुन्छ, कविता हृदयले लेखिन्छ। हो, त्यो शौर्य र साहस भएको मान्छे, कोमल हृदय भएको मान्छे गणेश निरौलाले लेख्नुभएका यी अक्षरहरूभित्र हाम्रो जीवन छ, नेपाली हृदय छ, नेपाली भावना छ, हिमालको अन्तर्व्यथा छ, नागरिकहरूका पीडाहरू बोल्छन्, स्वाभिमानको झन्डा फहराउँछ। त्यसैले स्वाभिमानको झन्डा फहराउने कि लत्रिएर दुबो चाटेर हिँड्ने, बालुवा चाटेर हिँड्ने, आजको प्रश्न यो हो। किनभने एउटा देशभक्त कविले लेखेको कविता जसले हामीलाई हिमाल चढ्न सिकाउँछ, आकाशमा कावा खान सिकाउँछ, स्वतन्त्रता र मुक्तिको गीत गाउन सिकाउँछ, परचक्रीका विरुद्धमा लड्न सिकाउँछ, बैरीका विरुद्धमा शङ्खनाद गर्न सक्छ। किनभने कविता एउटा नाद हो। कविताको रिदमभित्र, कविताको स्वरभित्र कविताको पनि हृदय हुन्छ नि, हो त्यो हृदयभित्र क्रान्तिनाद गर्छ। क्रान्ति भनेको खुकुरी बोक्नु होइन, परिवर्तनको झन्डा बोक्ने हो। हो, गलत प्रवृत्तिका विरुद्धमा जुझिरहन कविताले सिकाउँछ। हो, त्यो जुझिरहन सिकाउने एउटा प्रशिक्षक, एउटा गुरु, एउटा शिक्षकको नाम हो गणेश निरौला। गणेश निरौला, तपाईँलाई यो नेपालकै तेस्रो लामो झोलुङ्गे पुलबाट, टिमाई नदीबाट तपाईँलाई हार्दिक सम्मान, हार्दिक स्वागत, खुट्टा जोडेर हार्दिक सम्मान र म स्वागत गर्छु, सलौट हान्छु। कवि गणेश निरौलाका धेरै कविता छन्। धेरै कवितामध्ये अब एउटा कविता म प्रस्तुत गर्छु। निदाउँदैन गाउँ। गाउँ निदाउँछ दर्शकवृन्द? गाउँ कहिल्यै निदाउँदैन। गाउँ बिउजेको छ र नै यो राष्ट्र बिउजेको छ। हाम्रा हरेक गाउँ बिउजेका छन् र नै हाम्रा अधिपतिहरू, हाम्रा मालिकहरूले पेट भरेका छन्, राम्रा सुकिला मुकिला लुगा लगाएर हिँडेका छन्। यदि गाउँ निदायो भने यो देश झपक्क निदाउँछ। देश निदायो भने हामी परचक्रीका ओछ्यान हुन पुग्छौँ। त्यसैले परचक्रीको ओछ्यान हुनबाट बच्न, सोत्तर हुनबाट बच्न गौरवका साथ गाउँहरू हर पल बिउजेका हुन्छन्। हो, गणेश निरौलाले गाउँ बिउझेको देख्नुभयो आफ्नो आँखाले हो। गणेश निरौलाले गाउँ बिउझेको देखेपछि एउटा कविता लेख्नुभयो। दिनभर दौडिरहन्छ खेतबारी, बारी खेत, घर जङ्गल र जङ्गल घर। दिनभर दौडिरहन्छ खेत बारी र बारी खेत, घर जङ्गल, जङ्गल घर। कुद्दा कुद्दै जुत्दा जुत्दै परेको रात अचम्म छ, बिसाउँदैन गाउँ राति अचेल निदाउँदैन गाउँ, बिसाउँदैन गाउँ राति अचेल निदाउँदैन गाउँ। नयाँ नयाँ रोगले ख्याउटिएको गाउँ, आहाहा, नयाँ नयाँ रोगले ख्याउटिएको गाउँ, पुरानो भोकले दाउरिएको गाउँ, पुरानो भोकले दाउरिएको गाउँ, नयाँ पुराना शोकले चाउरिएको गाउँ। पटुकी कसेर घुँडा धसेर दिनभर समयको हलो थिचेर रहरको डल्ला फोर्दा फोर्दै आएको सास पनि आश्चर्य छ, आएको सास पनि आश्चर्य छ। यसो कटुवा सल्काउन बिसाउँदैन गाउँ, राति अचेल निदाउँदैन गाउँ, राति अचेल निदाउँदैन गाउँ। सपनाविहीन आँखा बोकेर, सपनाविहीन आँखा बोकेर रित्तो हात हल्लाउँदै खाली खुट्टा बजार्दै नाङ्गो आङ घिसारेर हिँडिरहेको गाउँ न बस्न न बिसाउन अभिशप्त छ, अविराम दौडिरहन श्रापित छ, अविराम दौडिरहन श्रापित छ। सायद साथ सधैँ सुत्ने ओछ्यान फेरिएको छ, सायद सधैँ सुत्ने ओछ्यान फेरिएको छ, सपना देख्ने आँखा चोरिएको छ, आहाहा, सपना देख्ने आँखा चोरिएको छ, विपनाको मानचित्र पुरै कोरिएको छ। बिना सपना त कसरी निदाओस्, बिउझनलाई एउटा विपना पनि त चाहियो हो, एउटा विपना पनि त चाहियो। त्यसैले थाके पनि पाके पनि हिँडिरहेछ, दौडिरहेछ चौतारीमा पसिना ओभाउन। थाके पनि पाके पनि हिँडिरहेछ चौतारीमा पसिना ओभाउन। यसो सुटुक्क पनि बिसाउँदैन गाउँ, राति अचेल निदाउँदैन गाउँ, राति अचेल निदाउँदैन गाउँ। यदि गाउँ निदायो भने गाउँै गाउँले भरिएको 17% तराई र पहाड र हिमालले ढाकेको मेरो देश झपक्क निदाउनेछ। देशलाई परचक्रीले ओछ्यान बनाउँदैछन्। गाउँ बिउजिँदा बिउजिँदै पनि हामी कसैका ओछ्यान बन्दैछौँ, सोत्तर बन्दैछौँ। त्यसका विरुद्धमा यी कविताका अक्षरहरू युद्धका गोली हुन्, एसएलआर राइफलका गोली हुन्। कसैलाई तेजोवध गर्नका निमित्त यदि कोही अग्रसर भएर आउँछ भने यी कविताहरू बारुजहरू हुन्। यो बारुज तपाईँको मेरो, यो बारुजका अक्षरहरू तपाईँको, मेरो, उनको, सबैको देशका नागरिकहरूको हृदयमा ट्रान्सप्लान्ट हुन सकोस्, हामी यही अपेक्षा गर्छौँ, यही विश्वास गर्छौँ। अर्थात् गणेश निरौलाका अक्षरहरू हरेक नेपालीका हृदयमा ट्रान्सप्लान्ट हुन सकुन्, हृदयमा ट्रान्सप्लान्ट भएर शक्ति र ऊर्जा उम्रिन सकोस्, तब मात्र यो देश सुरक्षित हुन्छ। यिनै कविहरूको हातमा छ देश अब। सधैँभरिको स्थायी प्रतिपक्षको भूमिकामा उभिएका गणेश निरौला र हजारौँ हजार गणेश निरौलाहरू नै यो देशका शक्तिपुञ्ज हुन्, शक्तिका स्रोत हुन्। कविहरू, लेखकहरू, इमान्दार पत्रकारहरू र बुद्धिजीवीहरू शक्तिका स्रोत हुन सकुन्। हार्दिक शुभकामना छ। हाम्रा दर्शक, साहित्य प्रेमी, कविता प्रेमी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँहरूका लागि आज यो चिया बगानभित्र, बर्ने चिया कमानभित्र बसेर म गणेश निरौलाको कविता पुनः वाचन गर्छु। छोटो कविता सुनौ। छोटा कविता, शीर्षक हो एक प्रजातन्त्र। बुबा भन्नुहुन्छ प्रजातन्त्रमा किन हो मन असाध्यै डराइरहेछ। बुबा भन्नुहुन्छ प्रजातन्त्रमा किन हो मन असाध्यै डराइरहेछ, हिजोको ढुक्कले निदाउन सक्दिनँ अहिले, हिजोको ढुक्कले निदाउन सक्दिनँ उहिले, पुलिसले खोसेर लगेको प्रजातन्त्र हाम्रो गाउँमा त पुलिसले ल्याएर दियो। कस्तो रमाइलो छ। उहिले पुलिसले खोसेर लगेको प्रजातन्त्र हाम्रो गाउँमा त पुलिसले ल्याएर दियो, किनभने प्रजातन्त्र पुनर्स्थापित हुनासाथ हाम्रो गाउँमा सबभन्दा पहिले पुलिस चौकी स्थापित गरिएको छ। यो सत्य हो यो, यसमा कुनै झुट, कुनै रङ भरेको छैन। प्रजातन्त्र आउने बित्तिकै हाम्रा गाउँमा पुलिस चौकी साँच्चै नै स्थापना गरिएको छ। सबभन्दा पहिला पुलिस चौकी स्थापित गरिएको छ। अब अर्को एक टुक्रा सुनाऊ। शीर्षक हो अति। धेर टुप्पियो भने, धेर टुप्पियो भने त्यो निश्चय नै नुहिन्छ, नुहिन्छ, जसरी बाँस नुहिन्छ। धेर पाक्यो भने त्यो पनि भित्रभित्रै कुहिन्छ, जसरी फर्सी कुहिन्छ, जसरी फर्सी कुहिन्छ। जति छोप, जति ढाक, कहीँ न कतै तिम्रो गोप्य कुरा अवश्य चुहिन्छ। यसरी बेला कुबेला भुँडी थिच्यौ भने, यसरी बेला कुबेला भुँडी थिच्यौ भने तिमीले आफ्नै भन्ने गरेको तिम्रो सन्तान जन्मन नपाई गर्भमै तुइन्छ। तिमीले भन्ने गरेको, तिमीले आफ्नै भन्ने गरेको तिम्रो सन्तान जन्मन नपाई गर्भमै तुइन्छ, गर्भमै तुइन्छ। चेतना भाया, थिच्यौ नि बेसरी, प्रजातन्त्रलाई थिच्यौ, नागरिकलाई थिच्यौ, देशको माटोलाई थिच्यौ, नदीनाला थिच्यौ, पहाडलाई थिच्यौ, हिमाललाई थिच्यौ, वन बुट्यान वनस्पति जङ्गललाई थिच्यौ, मान्छेका मनका भावनाका तरङ्गहरूलाई थिच्यौ। गर्भाधान हुन सकेन, तुइएको छ। तुइएकोमा अब पम्प हाल्छौ, उठ्दैन। अब नयाँ सिराबाट फेरि स्वच्छ मनले, पवित्र मनले, पवित्र यो देशको पानी पिएर फेरि यो मुलुकलाई सिञ्चन गर्छु भन्ने सपना बोकेर इमान्दारिताको झन्डा उठाएर शपथ खाएर जनताका बिचमा भुइँ मान्छे र भुइँ समाजसँग रमाएर फेरि उठ्ने कोसिस गर, तिम्रो गर्भाधान हुन्छ। अन्यथा तिमीले फेरि पनि जन्माउने नानी तुइएर जानेछ। तिमी त तुइयौ तुइयौ, तिम्रो कुनै रक्तबीज यो धराधाममा फेरि उपस्थित हुन सक्ने छैन। गणेशजी, यो एउटा जिउँदो खबरदारी हो। म यहाँनिर एउटा कुराको उद्घोष गर्छु आज। यस्ता जिउँदा सपना देख्ने जिउँदा कविहरूलाई काठमाडौँमा बसेर, अट्टालिकाको भवनमाथि बसेर, अट्टालिका गगनचुम्बी महलमा बसेर हामी भुइँ मान्छेहरूसँग रमाएर देशको खाँबो समात्नेहरूलाई, देशको माटोलाई पवित्र बन्नुपर्छ भनेर सपना देख्नेहरूलाई मोफसल भनौला। हामी मोफसल होइनौँ। हामी यो मुटुमा छौँ, देशको केन्द्र भागमा छौँ हामी यो राष्ट्रको। हामी मोफसल कदाचित होइनौँ। चाहे माने भन्ज्याङको सीमा क्षेत्रमा सिमानाको डिलमा उभिएर कविता गाओस्, चाहे सुस्ताको किनारमा बसेर सङ्गीत सृजना गरोस्, चाहे तिब्बतको बोर्डरमा बसेर एउटा शेर्पा गाउँमा एउटी शेर्पिनीले लोरी गाउन्, उनीहरू राष्ट्रिय व्यक्तित्व हुन्। खबरदार, हामीहरू मोफसल होइनौँ। गणेश निरौलाहरू मोफसलका 2 नम्बर पानी, छुवाछुत पानी बारेका कविहरू होइनन्। यो देशको मुटुभित्र धड्कन भर्न सक्ने, त्यो धड्कनभित्र श्वास भर्न सक्ने, त्यो श्वासभित्र रगत उमाल्न सक्ने कविहरू त गाउँमा छन्। यिनै चियाका मुनाहरू टिपेर बसेका मजदुरलाई गएर सोध, खेत खलिहानमा काम गर्दै गरेका श्रमिकलाई गएर सोध, पहाड चढ्दै गरेको एउटा शेर्पा दाईलाई सोध, टुप्पी कसेर कुनै नदी किनारमा बसेर मन्त्र जप्दै गर्ने एउटा ब्राह्मणलाई गएर सोध, एउटा फेदाङबालाई गएर सोध, वा कुनै श्रमिकलाई सोध, कुनै गाउँमा बस्ने मजदुरलाई सोध, देशको परिभाषा उनीहरूसँग छ। उनीहरू मोफसलका कदाचित हुन सक्दैनन्। हामी धाकका साथ भन्छौँ, हामी मोफसलका तिम्रा करिया होइनौँ। काठमाडौँ, फेरि पनि कान खोलेर सुन काठमाडौँ, यो गणेश निरौलाहरूले साधना गरेको, तपस्या गरेको, बिगुल फुकेको यो धराधामबाट हामी देशको गीत गाउँछौँ, देशको गीत गाउँछौँ, मुट्ठी उचालेर गाउँछौँ। सशक्त भावनाका साथ हामी उम्लिन सक्ने ताकत हाम्रो हृदयभित्र छ। हाम्रा पुर्खाहरू गोठाला थिए, हाम्रा पुर्खाहरू खेताला थिए, हाम्रा समकालीन साथीहरू अहिले पनि खेत खलिहानमा काम गरिरहेका छन्। साँच्चै नै यो गाउँमा पारिजातहरू टपरा बनिरहेका छन्।
लेखनाथहरू बाँस नुहाएर घाँस काट्दैछन्, देवकोटाहरू हलो जोतिरहेकै छन्। तिनले अवसर प्राप्त गर्ने हो भने उनीहरू देवकोटा हुन्, लेखनाथ हुन्, भूपी शेरचन हुन्, फाल्गुनन्द हुन्। उनीहरू कवि, महाकवि, काव्यकार र शोध ग्रन्थका स्रोतहरू हुन्। यति चाहिँ हामी भन्छौँ। ल गणेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो सिङ्गो चियाबारीका पातहरूबाट, मुनाहरूबाट तपाईँलाई शुभकामना छ। यो पात र मुनाका पीडाहरू, आर्तनादहरू, छटपट्टिहरू, यहाँभित्रको शोषण यो हेर्दा हरियो छ, तर यो शोषण, उत्पीडन, दोहन र कुल्चनबाट यसको क्लोरोफिल मरिसकेको छ। यसमा त्राण छैन। यसलाई त्राण फोक्नका निमित्त, यसभित्र त्राण भर्नका निमित्त फेरि पनि घुँडा धसेर कविता लेखौँ। कवितासँग ऊर्जा छ, शक्ति छ, शौर्य छ, सामर्थ्य छ, जीवन देख्ने सपना छ। हो, त्यो सपनाको रङभित्र गणेश निरौला छन्, चन्द्र भण्डारीहरू छन्। यसो भनिरहँदा हामीलाई कुनै आश्चर्य लाग्दैन। क्यामेरामा सागर लकान्द्री हुनुहुन्छ। हो, हजारौँ हजार सागर भाइहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ। त्यसैले गणेशजी, कविताको शक्ति कस्तो हुन्छ भन्ने तपाईँले प्रस्तुत गर्नुभएको छ। तपाईँलाई फेरि पनि सल्युट छ, नमस्कार छ।